लगाएर अहिले त दुई दुईटा लिएको चाहिँ ल ओ ल दुईटामा एउटा एउटामा ल ल गाइस टक्क लाएर एक घन्टा एक घन्टा माछा परेको क्या। ल ओ खसो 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 ओए दुई दुईटा ओ को ओ बाहिर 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 ओए माछा ओ को ल गाइस तिनवटा माछा जालमा चाहिँ। ल बबाल एउटा यता अनि यता एउटा यता एउटा यो यता अनि एउटा यता। ल के छ भाइ लाग्यो उतातिर? त्यो माथि माछा लागिसकेको छ। यतातिर चाहिँ माछा बबाल यत्रो यता छ, माछा आइरहेको छ, लागिरहेको छ। अब चाहिँ मार्न बाँकी छ, हेर्न चाहिँ नबिग्ने होला। ल ए कपडा यहाँ उडिने म त। यो हुँदैछ। ल माछा एउटा परिसक्यो, अरू त मार्न बाँकी नै छ, अझै पनि छ माछा चाहिँ। ल टक्क लगाएर। हेलो गाइस, नमस्कार, मेरो छोटो मिठो गाउँले भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी आइसकेको छौँ अहिले चाहिँ खोला नदीमा अनि माडी खोलामा हामी जाल खेल्न आएको छौँ। भनेपछि अहिले चाहिँ पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ हो हाम्रो माडी खोला। अनि हामी चाहिँ यहाँ जाल खेल्न अनि माछा मार्नको लागि आएको थियौँ। भिडियो चाहिँ एकदम बवाल अनि इन्ट्रेस्टिङ हुनेवाला छ, आज हेर्न चाहिँ नभुल्नु होला गाइस। टक्क लगाएर अहिले चाहिँ हामी लगाएर हेर्न सक्नुहुन्छ ऊ पारी हुनुहुन्छ भान्जाहरू चाहिँ, उहाँ चाहिँ हामी माछा मार्न गएको। हेलो ऊ पारी हेर्न सक्नुहुन्छ ओ को। अहिले गाइस अहिले चाहिँ यहाँ भान्जाहरू आउनुभएको छ। के छ भान्जा, माछा कति मऱ्यो भन्नु त?
माछा कस्तो मऱ्यो?
माछा कस्तो मऱ्यो देखाउनु ल माछा। ल गाइस भान्जाहरू चाहिँ माछा मारेर आइसक्नु भएको छ। अब यहाँ माछा हेर्न सक्छ। ओ भाइ ओ ल गाइस माछा त बब्बा। ल यी बाम हेर्नु त बामहरू मर्दैछ। ल भानी के छ, माछा कति मऱ्यो त? ओ को ल हेर ल भान्जाले चाहिँ माछा निकाल्दैन त। ओ ए यो ठुलो ओ को ल बाबा ल अर्को निकाल्दै हुनुहुन्छ। ल भान्जाले चाहिँ ल टक्क लाएर। ओ को यो के हो, यो ठेड हो क्या भान्जा? यो त यार ठेड हो क्या यो त? ए काट्यो काट्यो, यो हो क्या भाइ? अरे यो त ठेड हो क्या, ठेड ठेड ठेड। ल गाइस यो चाहिँ हेर्नु त ठेड माछा हो यो चाहिँ। हेर्नुहोस् ल कतै लेखेको क्या यो ठेड, यो ठेड यो त सानो हो तर त्यो चाहिँ ठुलो पनि हुनसक्छ यो चाहिँ। हेर्नुहोस् ल गाइस ओ भाइ मार्छ बाबा। ल अझै निकाल्दै हुनुहुन्छ। ल ओ को यो हो क्या माछा? अर्को अर्को ल अझै पनि निकाल्नै बाँकी छ। ल गाइस फाइनली माछा चाहिँ यति नै मरेको छ है। टक्क लाएर हामीले चाहिँ माछा बबाल तरिकाले मार्दै। अनि के छ कस्तो भयो त नि माछा मार्दाखेरिको फिल? अब तपाईँ धेरै पछि आउनुभएको नि माछा मार्नु त के छ त?
अब जाने हो यार माछा मारिसक्यो होइन।
ल अनि आज चाहिँ हामी फर्स्ट टाइम, तपाईँ चाहिँ फर्स्ट टाइम आउँदै हुन्छ नि होइन माडीमा माछा मार्नको लागि?
माछा मार्न आइरहेको हो।
फर्स्ट टाइम चाहिँ भान्जा माडीमा माछा मार्न आउनुभएको थियो। ल त्यही पनि हामीले सोचेभन्दा राम्रै मारेको छौँ। ठिकै छ, माछा चाहिँ राम्रै मरेको छ। ल गाइस हेर्न सक्नुहुन्छ यतातिर चाहिँ माछा 1 किलो त होला, 1 किलो छ हाम्रो चाहिँ माछा। टक्क लाएर माडीमा हेर्नु ऊ तलदेखि खेल्दै आएको थियौँ हामी चाहिँ। अहिले चाहिँ यहाँबाट यत्रो माछा मारेर फाइनली अहिले चाहिँ हामी यहाँबाट जाँदैछौँ अरङमा। अरङमा आइसकेको छौँ। माडी चाहिँ ऊ तल छ भने चाहिँ अहिले अरङमा हामी जाल खेल्नलाई माछा चाहिँ हेर्न सक्नुहुन्छ। यो हो हाम्रो माछा, माछा यति मरेको छ। अनि टक्क लाएर हामी चाहिँ यहाँ पुरा अब यो पुरा कोप्चेरामा हालेर माछा मार्ने प्रोसेसमा लागिरहेको छौँ। अनि यतातिर हाम्रो भान्जा लाउरे भान्जाले चाहिँ ल भान्जा आज चाहिँ टक्क माछा मारिदिनु पऱ्यो क्या, धेरै पछि यार। अनि ल अब हेर्न बाँकी छ हाम्रो लाउरे भान्जाले माछा कति मार्छ भन्ने कुरो कि। अब यहाँबाट चाहिँ ल यताभन्दा पनि खतरा हो कि यहाँ चाहिँ डुब्न चाहिँ, यहाँ चाहिँ पानीमा खतरा सासै खटाउन सक्नुहुन्छ। टक्क अब हेर्नुहोस् यहाँ माछा कति मर्छ भन्ने कुरो। ल ल लेवारी लेवारी के हो, लेवारी छ कि नै? हाल्ने गरेर ल डुब्यो। ल लेवारी यो माछा नभए कि के हो? यता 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 सेतो छ है, ओ डुबा त। ओ लायो लायो कि?
हो कि नै? ओ लाग्यो लाग्यो लाग्यो। ल गाइस माछा चाहिँ लाग्यो लाग्यो, लाग्यो। ल ल गाइस, मेरो त पावरदेखि पुरा पानीमा डुब्यो झन्।
तर के हुँदैन पानी ढुकेर होइन।
केही भन्नु हुन्छ कि नै यो?
यो नयाँ पावर निक्लिन के
लगाइ यो चाहिँ मेरो पानीमा डुब्यो यार, ऊ त्यहाँ गहिरोमा गएको थिएँ अनि त्यहाँ माछा मार्नको लागि गएको त अब यो पानीमा डुब्यो होइन। यो चाहिँ अब बिग्रिन्छ कि नै कन्फर्मै छैन क्या, अस्ति भर्खरै किनेको होइन, गयो सायद जान्छ के गर्छ त्यो त कन्फर्म छैन। आजको चुना चाहिँ लगाइसक्यो, 1500को चुना लगाइसकेको छ। अब चाहिँ बहुत बुढा
I was on my way, I was almost there. But the markings, they now appearing nowhere.
माछा मरिसकेको छ। ल यहाँतिर एउटा माछा पऱ्यो, ओ कस्तो भयो? ल ल guys टक्क लाएर यसमा टक्क माछा परेको क्या। ल ओ खच्चु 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 ओए दुईटा ओ ओ ओ बाहिर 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 ओए ओ ओ ल गाइस तिनवटा माछा जालमा चाहिँ। ल बबाल, एउटा यता अनि यता एउटा यता, एउटा यो यता अनि एउटा यता। ल के छ भाइ लाग्यो उतातिर? त्योमा चाहिँ माछा लागिसकेको छ। त्योमा ल गेडा टक्क लगाएर माछा मार है। ल के छ जालमा निस्क्यो नि। ल गाइस अहिले चाहिँ माछा तिनवटा मरेको थियो अनि उतातिर माछा। ल यता साथीहरूले यतातिर हेर के छ, माछा राम्रो मरेको नि आज त। कहिले तिमी माडीमा गएको थियो माछा मार्न? फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको नि होइन? फर्स्ट टाइम हो कि कहिले माडीमा पहिला पनि गएको थियो तिमी माडीमा माछा मार्नको लागि?
म दुईचोटि गएको।
दुईचोटि गएको तिमी हो र? डर लागेन तिमीलाई त्यति ठुलो माडीमा चढ्दाखेरि? डर लाग्दैन? अँ ल गाइस यिनी चाहिँ दुईचोटि गएको रहेछ माडीमा माछा। म चाहिँ अनि फर्स्टमा अनि सेकेन्ड टाइम चाहिँ आज गएको थिएँ माडीमा माछा मार्न। ल अर्को चाहिँ हान्दैछ ल। ल यतातिर माछा ल ओ को ओ देखाउ त तिमीले माछा लुकाउने काम त गरेको कि नै यहाँनिर?
मैले कस्तो आएको
माछा गोदामा राखेन कि यिनले त। ओ भन्दा ओ को ला लाछ लाछ यता त मिस खान्न क्या फेवा त। ओ ल गाइस यतातिर चाहिँ जे होस् फेवा चाहिँ मिस खाएको छैन, टक्क माछा चाहिँ लगाइरहेको छ क्या बबाल चाहिँ। ल कतिवटा?
के हालत ब्याग हालत
अँ ल ल यतातिर ल है माछा। ओ भाग लाग्यो मा अलिक बाहिर जाऊ त। अझ अर्को पनि हो। ल ल ल ल ओहो ओहो ल मिस चाहिँ खाएर हिँड्छ क्या जुस। ठिक छ ठिक छ।
यार हान्नु कस्तो पाइन्छ
ल गाइस अब यतातिर चाहिँ हाम्रो लाउरे भान्जाको पालो छ। अब माछा कति मार्नुहुन्छ भनेर यहाँ छ। ल ल भानी पावर देखाउनु पऱ्यो क्या लाउरेको। ल ल ल गाइस अब चाहिँ भान्जाले ल ओहो ल है ल है ल ल यतातिर हाम्रो यतातिर कति मऱ्यो? ओ फेल खान्न के यो दालमा त मिस खान्न के, यो त आगो हो आगो। ल ओ यो हो कि यो हो, यी यहाँ लाउरेको पावर।
बुझिन बुझिन है।
बुदुना बुदुना लगाए यतातिर त बुदुना मार्न सफल भान्जाले बवाल तरिकाले। ल कलर चाहिँ बवाल मार्नु भएको छ, यो त यति मिठो। ओ ओ ओ को यस्तो विवाद हुन्छ कि। ल गाई हेर्नुहुन्छ। ओहो ल केटा आज दाबी चाहिँ फुल गर्नुपर्छ क्या, हामीले फुल गरिदिने हो। ल गाई उतातिर भान्जा उसले सोल्टीले चाहिँ जाल हानिसक्नु भएको छ त्यहाँ। ल ओहो ओहो ल गाई यो त अर्को पनि निकाल्दैन। ल के छ कतिवटा लाग्यो? ओहो ल गाइस माछातिर टक्क लाएर हेर्न सक्छ बब्बाल तरिकाले। ल कतिवटा? चारवटा माऱ्यो नि होइन? पाँचवटा। ल ल के छ बाम लाग्यो?
के गाडी
ओको
बोक्छ नि यसलाई।
ल ल ल गाइस यहाँ त बाम लागेको छ आज चाहिँ। ए ओहो अरू पनि एउटा मात्रै हो। ल गाइस यतातिर हुन्छ बाम। ल गाइस फाइनली अहिले चाहिँ मैले एउटा जालमा चाहिँ एउटा चस्मा कि यो चस्मा परेको थियो, कस्तो देखिएको छ टक्क कमेन्ट चाहिँ गर्न नभुल्नु होला। टक्क हेर्नु मिठो मिठो कमेन्ट हानिदिनु पऱ्यो। कस्तो देखिएको छ कस्तो देखिएको छ भाइ मलाई भन त। बवाल देखाएको छ नि। ल गाइस मेरो चाहिँ बवाल देखियो भने भाइले, अब भाइले भनेपछि ढुक्क हुने हो क्या, एकदम बवाल भइरहेको छ। अनि चाहिँ अहिले चाहिँ हामी अरङ खोला आइसकेको छौँ। हेर्नुहोस् त यहाँ चाहिँ सिटी हो हाम्रो, अरङ खोला आइसक्यौँ, बजार क्षेत्र आइसकेको छौँ भनेपछि यतातिर चाहिँ घर छ। अनि अगाडि चाहिँ हामी जाल हान्दै गइरहेको छौँ। यता चाहिँ बाम पनि मरेको छ क्या, जे होस् आज जाबी त फुल्लिन्छ क्या।
खुलिन्छ। ल अब चाहिँ उता ओ लगाएर उतातिर जाल हान्दै अनि अर्को उतातिर सोल्टी हुनुहुन्छ जाल हान्दै, अनि माछा चाहिँ बबाल मरिरहेको छ। जे होस् मिस चाहिँ खाएको छैन कि, झन् एक दुई छक्को बिरिँदै तर माछा तिन चारवटा लागिरहेको छ। सानो सानो माछा भयो नि जे होस् अरङमा राम्रो माछा परेको छ। माडीमा त्यस्तो त ठुल्ठुला माछा मात्र मरेको थियो, अहिले अरङमा चाहिँ राम्रो माछा छ, सानो सानो भयो नि मिस खाएको छैन, बबाल परिरहेको छ माछा चाहिँ। टक्क लाएर अगाडि केटा र भान्जाहरूले टक्क हान्दै हुनुहुन्छ जालहरू। अनि यतातिर चाहिँ पुरै पहाडको भ्यू यता पछाडि हेर्न सक्नुहुन्छ। अनि यतातिर पुरै पहाड, उतातिर पहाड, अनि बबाल तरिकाले माछा मार्ने। के त सोल्टी माछा लाग्यो हो र? ल गाइस मिस चाहिँ खाएको छैन क्या। ल गाइस मिस चाहिँ खाएको थिएन कि जो एउटा पनि माछा परेछ। ल गाइस अहिले चाहिँ हामीलाई भोक पनि लागिरहेको थियो, जाल खेल्दै भोक पनि लागिरहेको थियो। अहिले चाहिँ हाम्रो ब्रोले ल्याउँदै हुनुहुन्छ खाना खानाले। त ऊ हाम्रो के आउँदैछ अहिले, के लिएर आउँदै हो?
चाउचाउ, नमकिन अनि यो समोसा।
चाउचाउ नम्किन आउँदैछ। हाम्रो चाहिँ लास्टै भोक लागेको थियो, हामी चाहिँ आएको कति 2-3 घन्टा चाहिँ भइसक्यो, त्यही भएर भोक पनि लागेर अहिले चाहिँ ब्रो के छ ओ नम्किन हो। आहा ल अनि हाम्रो यो सामान आइसक्यो। अब चाहिँ हामी ऊ माथि रमा हान्दैछौँ जाम, त्यहाँ हानेर अब त्यहाँबाट खाना खाएर फेरि हामी निक्लिनेछौँ। ल गाइस अहिले चाहिँ हामीले यो र ढाक्दैछौँ। अब हेरौँ कति यो रमा चाहिँ कति माछा मर्छ भनेर। यो चाहिँ ठुलो खेवा छ कि, यहाँबाट पारीसम्म चाहिँ खेवा छ। अब योमा चाहिँ माछा कति मर्दो रहेछ अनि हेर्न बाँकी नै छ। टक्क लाएर अब चाहिँ हामीले जाल साल हालेर यताबाट पुरै घोस्ने हो, अनि यहाँभित्र घुसेर माछा लेवारी सेवारी हुनसक्छ, लेवारी हुनसक्छ योमा चाहिँ। अनि टक्क लाएर माछा मर्छ कि नै भन्ने कुरो। अब यहाँ योमा चाहिँ अरू माडीबाट अनि अस्ति भर्खर धमिलो खोला आएको थियो, धमिलो खोलाले माछा ल्याउन सक्छ अनि त्यही भएर चाहिँ हामी यहाँबाट अब घुसेर मार्नेछौँ। ल लगायत हाम्रो चाहिँ मार्ने तरिकै अलिक फरक छ कि। अनि त्यहाँको हेर्नु सक्नुहुन्छ ऊ त्यहाँभित्र घुसेर यो चाहिँ भित्र खतरा कोहरा कि यतातिरबाट पनि यस्तो खतरा कोहराभित्र गएर यहाँ माछा छ कि यताबाट भित्रै गइन्छ क्या।
The warmth has gone away.
ल ल यताबाट घोसेर लाउनु लाग्छ हामीले चाहिँ। ल अब यतातिर चाहिँ हे के छ भानी, माछा छ यहाँ?
Warmth has gone away.
भानी के छ, माछा छ नि? छ। ल हाम्रो लाउरे भानीले अब माछा छ भनी ल मर्दैछ।
माछा मर्दैछ अब मार्नेको तरिका अब
तरिका चाहिँ हाम्रो युनिक छ कि, हाम्रो चाहिँ युनिक छ कि। ल सुरु हुँदैछ, बल्ल सुरु हुँदैछ। अनि माडीमा चाहिँ राम्रो माछा मरेको छ। अब यहाँ चाहिँ कति मर्छ हेर्न बाँकी नै छ। टक्क लाएर खतरा। ओए के भयो? ल ल उतातिर मर्यो। यत्नै यो सेक्यो त के हो यार, यो माछा होइन क्या माछा।
डुब्दैछु म है।
ल यार बोनी नबी। ल गाइस माछा डुब्दै हुनुहुन्छ, हेर्न अब बाँकी नै छ माछा। यता चाहिँ भान्जा सोल्टी डुबिसक्यो। के छ? ल हो ल केटा केटा मार्न पर्यो, मार्न पर्यो। ओए ओए कपडा भिज्यो, कपडा भिज्यो। ल ल ल माछा ठुलो ठुलो हानेको छ अनि एक्साइटेड। ल ल ल भान्जा ठुलै हानेको छ रे, ठुलै ठुलै छ, ठुलै छ। बिस्तारै मार बोर्दुन, मार्न पर्यो है, मार्न पर्यो। ल के भयो? ल गाइस यता भान्जा होइन, लाउरे भान्जा डुब्दैछन्। के छ के छ, लाग्यो लाग्यो भने ओहो ल गाइस एउटा चाहिँ बोनी गरिसकेँ मैले चाहिँ, सानो माछा मैले बोनी गरेँ हो। ल गाइस यता हेर्नु सक्छ एउटा माछा यहाँ लागिसक्यो, एउटा चाहिँ बोनी भइसक्यो, अरू हेर्न बाँकी छ। ल ल ल गाइस दुईवटा मरेछ। ल एउटा यतातिर पनि छ, यहाँ एउटा छ। ल अब हेरौँ
ए माछा त रहेछ कस्तो छ त्यहाँ?
माछा सेल्छ हो र। तिन चारवटा आउनु पर्छ, उताबाट पनि हडुल्नु पर्छ एउटाले।
ल मरे मरे
ल मऱ्यो नि। ल ल ल के छ लेवारी हो के हो बुझेन।
हामी बोल्दिनँ है,
ल दुईवटा दुईवटा तिनवटा भयो। ल यो चाहिँ एकदमै सेक्सी माछा। ल लाउरे भान्जाले बोनी गरिसकेको छ नि, टक्क लाएर त हेर्नु ल।
ट्याक्सी माछा परेको छ यतातिर चाहिँ यस्तो बवाल।
तिर।
माछा आइरहेको छ, लागिरहेको छ। अब चाहिँ मार्न बाँकी छ, हेर्न चाहिँ नबिर्ने होला। ल है कबड्डीमा बुढिदिने म त। यो हुँदैछ। ल हो माछा एउटा परिसक्यो, अरू त मार्न बाँकी नै छ, अझै पनि छ माछा चाहिँ। ल टक्क लगाएर म पनि डुब्छु पर्दैन, डुब्न तयार हो क्या। ल ल माछा बबाल छ। ल माछा परिरहेको छ, परिरहेको छ। ल गाइस, अहिले चाहिँ म डुब्दैछु। यो भित्र कोप्चेरामा माछा धेरै नै छ भने नि केटाहरू। ल है हाते गरेर फुट्ला नि फेरि भित्र डुब्दा। गाइस माछा बबाल छ, माछा बबाल छ, तर सब जिउँदा खा यस्तै भागिराख्यो पुरा माछा यस्तो भाग्छ नि माछा त बबाल छ माछा चाहिँ। तर सोचेको जस्तो माछा मर्छ कि नै कन्फर्म छैन। माछा चाहिँ धेरै छ, धेरै। ल मर्यो मर्यो केटा, माछा त बबाल हानिदियो बबाल। बबाल छ। ल गाइस एउटा चाहिँ मर्यो। ल मान्छेले मारिदियो। ल बब्बाल तरिकाले एउटा चाहिँ ओ को छ कि माछा चाहिँ यस्तो खतरा हो क्या। ल हो ल सोल्टी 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 यहाँबाट यो भित्र यो देख्नु चप्पल खा नि यस्तो कोप्चेरामा डुबेर ऊ भित्रसम्मको लागि ऊ यतातिर चाहिँ माछा भवाल छ क्या नि त। ल है के हो माछा सकिने, माछा सकिने सोल्टी टन्नै छ अरे क्या। ल हो ल गाइस फाइनली अहिले चाहिँ हामीले यहाँबाट जाल निकालिसकेको छौँ। अब माछा कति पऱ्यो भनेर देखाउन बाँकी नै छ। अब यहाँबाट चाहिँ हामीले माछा यहाँबाट जाल निकालिसकेर अब चाहिँ यतातिर चाहिँ हामीले यता ल्याइसकेको छौँ जाल। जालको हालत चाहिँ यस्तो बिग्रिसकेको, पुरै काठै काठो भइसकेको छ। जालको हालत हेर्न सक्नुहुन्छ, टक्क लाएर यतातिर यस्तो काठै काठो क्या, यो काठो परेको छ, यो पनि निकाल्न छ। अनि यतातिर यो जालको हालत चाहिँ यस्तो भयो क्या, पुरा हालिदिएको। अनि यसमा चाहिँ माछा सबै निक्ल्यो नि। ल यो चाहिँ काँडो साँडो यस्तो निकाल्नु पर्छ। अनि माछा हेर्न सक्नु भएको छ क्या। ल गाइस यता हेर्न सक्नुहुन्छ। अनि माछा यो हामीले यहाँबाट मारेको यही पालदेखि, योभन्दा त धेरै पनि मारियो होला। अनि आधी त यो मिक्सिङ पनि छ, त्यति नै हो। अनि माछा यो हो हामीले यहाँबाट पालबाट निकालेको माछा। ल गाइस फाइनली अहिले चाहिँ हामी यहाँबाट घर जान लाग्यो। अनि हालत चाहिँ यस्तो छ क्या, यस्तो छ। अनि यहाँबाट घरतिर जान केटाहरू चाहिँ ऊ अगाडि गइसकेको छन्, केटाहरू ऊ अगाडि गइसके होइन। म चाहिँ अब यहाँबाट घरतिर जान लाग्यो। ल अनि घरतिर जान अब कहाँ कहाँ जाल हानिन्छ हेर्नै बाँकी छ। अब हेरौँ अब त्यहाँ कहाँ कहाँ जाल हानिन्छ। ल गाइस टक्क लाएर माछा चाहिँ राम्रो मऱ्यो, सोचे भन्दा पनि राम्रो मरेको थियो। ठिक छ ल यति नै। ल गाइस फाइनली अहिले चाहिँ हामी आइसक्यौँ कुमारटारको मुनितिर। अनि ऊ त्यहाँनिर हामीले फेरि अहिले जाल हाल्दैछौँ। अब यहाँ माछा कति पर्छ भनेर एक्साइटेड छु। त्यहाँ पाल त राम्रो पाल छ, अब हेरौँ त्यहाँ चाहिँ माछा कति पर्छ। अनि यतातिर चाहिँ के त ब्रो, यता चाहिँ ब्रोहरू छन् त। अनि टक्क लाएर ल यतातिर चाहिँ हाम्रो साथीहरू लाइक अनि सब्सक्राइब।
Fire burned
ल गाइस फाइनली अहिले चाहिँ हाम्रो माछा यति नै मरेको छ, अब देखाउन बाँकी छ।
the warmth has gone away.
ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ हो हाम्रो माछा। अनि टक्क लाएर यतातिर हाम्रो सोल्टी, ल सोल्टीले मारेको माछा टक्क हामी सबै मिलेर मारेको।
Fire burned out, darling. Warmth is gone.
अनि यता भान्जा हुनुहुन्छ, यता पनि भान्जाहरू, अनि सबै मिलेर
होइन, चप्पल
So cold on me, baby, and you'll miss my love.
हामीले मारेको माछा हो। टक्क लाएर अब कतिवटा बिले लाउँछ, 7 बिले लाउँदैछ हेर्नुहोस्। अब कति कति पर्छ भन्ने बाँकी नै। ल अब चाहिँ हाम्रो कति कति बिले पर्दो रहेछ हेरौँ है। ल
The fire burned out. It's fading slow and deep. The fire burned out, darling. It's fading slow and Keep on moving forward, but I'll cry myself to sleep. The fire burned.
यस्तै हो म जाने। ल अब तिमी यहाँबाट एक्लै खेल्दै जाने छोड्यो, घर गइहाल्ने हो? होइन होला। ल गाइज, अहिले चाहिँ बिलोमा राम्रो राम्रो ल यो परेको छ। ल मैले यही उठा। ल गाइज, मेरो बिलोमा चाहिँ यो परेको छ, अनि सबैको एक घन्टा बिलो परेको। ल अहिले चाहिँ हामी यहाँबाट घरतिर जान लागेको। ल के छ ब्रो, माछा के छ, ठिक छ नि? ठिक छ। हामीले अब भनेको ठिकै राम्रै मरेको छ। के छ त, ठिकै छ माछा त? माछा बबाल छ, ठिकै छ। हामीले सोचे जति राम्रो राम्रै मरेको। के छ भने खुसी हुनुहुन्छ नि?
अरे यार बहुत खुसी यार, माछा त रमाइलो हुन्छ यार।
अनि खुसी हो कि भान्जाहरूसँग यसो घुलमिल यस्तो धेरै पछि हिँड्न पाइयो, त्यही ठुलो कुरो हो कि मेरो लागि त। माछा त्यस्तै हो क्या, माछा त त्यस्तै हो।
त्यस्तो होइन।
त्यो माछा पनि ठिकै ठिकै मऱ्यो। ल हुन्छ भाने, ल यसो बाई गरिदिनु त। ल ल बाई बाई। ल भिनाजु लाग्यो है। ल ल गाइस, भिनाजु पनि लाग्नु भयो। ल अब चाहिँ म चाहिँ यहाँबाट घरतिर। ल हुन्छ, ल बाई। ल ल हस्। ल अहिले चाहिँ हामी फिलहालको लागि घरतिर जाँदैछौँ, अनि म र दाइ घर जाँदैछौँ यहाँबाट घरतिर चाहिँ। हे त्यो जे होस् राम्रै माछा मरेको हो, ठिकै ठिकै छ माछा चाहिँ। अब छाके छाके मरेको छ, त्यही नै ठुलो कुरो हो कि हाम्रो त भान्जाहरूसँग दिन बिताउनु पायो नि त, धेरै पछि आउनुभएको उहाँहरू चाहिँ, उहाँहरूसँग दिन बिताउनु पाउनु त्यही नै ठुलो कुरो हाम्रो चाहिँ। अब हामी त्यस्तो घर चाहिँ बस्छौँ। गाइस फाइनली अहिले चाहिँ म आइसकेको छु घर। आजको भ्लग यहीँ पर एन्ड गर्छु। भिडियो कस्तो लाग्छ लाइक अनि सब्सक्राइब सेयर चाहिँ गर्न नभुल्नु। Thanks for watching, bye bye.